यो चाहिँ भक्तपुर गुन्डु है। केटाहरू भट्टाभट काम गरिरहेको छ, भाइले पनि साथ दिइरहेछ, हल्का घाँस उकालिदिइरहेछ होइन। गाउँघरमा यस्तो त हो नि केटाहरू, रमाइलो भइरहेछ काम गर्न, जे होस् बब्बा रमाइलो भइरहेछ अनुहार अँध्यारो परेर। अब यत्रो बारी खेतबारी अब दायाँ बायाँ के के छ, अब खै के गर्ने हो, अब यसो गर्नु पऱ्यो। अब जङ्गलै जङ्गल जस्तो देखिन्छ होइन। अब हरियाली त हरियाली छ, तर अलि अर्को हरियाली बनाउनु पऱ्यो यसलाई। काका जाँदैछ त्यहाँ होइन, कोही नबस्या भएर होला सायद होइन। यस्तो अब त्यहाँ बाल्ला छोपेर राखिरहेको हो, बाटो यस्तो छ, घाँसै घाँस। यो अब पुरानो गोठ हो, भत्केर भूकम्पले भत्केर यस्तो भएको छ। हामी सानोमा खेल्ने ठाउँ हो होइन, के भन्ने अब। यहाँबाट बाटो थियो, यो बाटो चाहिँ रहेछ। अब यो गोठ हो होइन, पहिला गोठ हो, त्यस्तै भयो, भूकम्पले खाइहाल्यो होइन। त्यसपछिको अहिले अब यहाँ घर छ होइन। हेरौँ अब यसो कलर सलर हुँदैछ, अब बिस्तारै कलर गरिँदैछ, कतिको राम्रो हुन्छ हेरौँ। पर हेर्नु न बास पारी जम्मू डाँडा, कुन डाँडा अरे भाइ पारी? ए घ्याम्पे डाँडा, सरी घ्याम्पे डाँडा चाहिँ घ्याम्पे डाँडा पारी हाम्रो गुन्डु।
सुन्नुभयो कटुन्जे पारी गुन्डु गाउँ भन्ने।
कहाँ यहाँको त मजाको त्यो उनी के अरे भिडियो बनाएको रहेछ एउटाले, एउटाको मान्छेले पुरै माथि होइन ड्रोनले खिचेर होइन।
यो पारीको रविले
यस रवि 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 तामाङ खतरा फोटोग्राफर रहेछ नि त होइन भाइ। जो त्यत्तिको बनाउनु भने दामी हुने होइन। यो चारपट्टा पाँचपट्टा कहाँ पाटा, चारपट्टा पाँचपट्टा पुग्छ यार, टन्नै छ त पाटाहरू। यत्रो पाटामा के गर्नु पऱ्यो, खेती सेती होइन। ल साथ दिने साथीभाइले यसो साथ दियो है, हजुर कोही छ भने भिडियो हेरिहाल्यो भने होइन, यसो विचार गरेर ल मेरो साथीभाइलाई अब के भन्ने। तल अब त्यो पोल्ट्री फार्म बन्ने गर्ने भनेर तल त्यो बाँसहरू गाडेर राखेको, अब खै यत्तिकै पोल्ट्री फार्म सोल्ट्री फार्म यत्तिकै भयो। जम्बु डाँडा कस्तो हल्लिएको, अब भिडियो कस्तो हल्लिएको छ्या सर। अब त्यो बाटोमा होइन भाइ, अब बाइक ढर ढर बाइक गाडी दौडाइदिएपछि बाटो अटोमेटिक सर सफा हुन्छ होइन। अहिले झ्याङै झ्याङ भएको, अब टक्क बाइक दौडिने गाडी दौडिने भएपछि त दुई चार लट गाडीहरू दौडाइदियो भने सर सलिड हुने रहेछ। ल केटाहरूको गाडी लिएर दौडाइदिनुपर्छ माथि है त। ल गुन्डु भक्तपुर पारी जम्बु डाँडा होइन त भाइ?
घ्याम्पे डाँडा।
ए सरी घ्याम्पे डाँडा, खालि जम्मू जम्मू मात्र भन्नु आउँछ यार। घ्याम्पे डाँडा पारी पहिला हाम्रो हजुरआमा बित्दाखेरि यही डाँडा घ्याम्पे डाँडा पछाडिबाट लामा लिएर त हो नि। ए राति 12-1 बजीतिर होइन, पुरा तारकाहरू सबको घरको पराल के छली भन्छ नि होइन हामीले, पुरा रातभरि ए राति 12-1 बजीतिर ल अब लामा फर्काएर हामी फर्क्यौँ क्या राति 1 बजी। ए केटाहरू गुटुङटुङ त्यो जङ्गलमा, ऊ त्यो जङ्गलमा पुरा
शनिबारले।
छली बाल्दै र ए दौडिँदै पुरा बाघ आउँछ कराउँछ बाघ आउँछ भनेर क्या, 6-7 जना डक्क बुटुङ टुङ दौडा दौडे त्यत्रो तिनवटा कतिवटा डाँडा यार, तिनवटा कि चारवटा डाँडा काट्नुपर्छ यार भाइ यार त्यो घ्याम्पे डाँडा जानलाई होइन त। हिँडेर त यताबाट पुरा हिँडेर ए पनौतीसम्म हिँडेर गएको छ भाइ यहाँबाट हामी। अनि यहाँ हजुरआमा हुँदाखेरि त्यो एकजना कसको बिहा थियो क्या पनौतीमा भाइ
म पनि बनेपादेखि एक्लै हिँडेर आएको
हो? ए राति होइन एकचोटि हाम्रो हजुरआमा बित्दाखेरि क्या भाइ तल भक्तपुरसम्म त गाडी आयो होइन, 8 बजी राति बेलुका 8 बजी थियो क्या। अब भक्तपुरसम्म त गाडी आयो, अब तलबाट अब माथिसम्म त आउनु पऱ्यो नि यहाँ गुन्डुसम्म त होइन। हजुरआमा बितेको सबैजना यतै, बाउ आमा बुवा मम्मी आमा होइन, दिदीबहिनीहरू सबै यतै। राति ल अब त्यहाँबाट हिँड्दै आउनु पऱ्यो, हिँड्दै आउनु परेपछि बिजोग भयो नि त। अब बिचमा च्यान, अब त्यहाँ च्यान डाँडा छ है, आफूलाई च्यान डाँडा आइसक्यो डरले खुट्टा अब के भन्ने, त्यो त्यसलाई थाहा छैन त्यो अब होइन, अब मेरो भाइ हो क्या, त्यसलाई चाहिँ थाहा छैन। अब ऊ सुई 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 आइरहेछ होइन। अब मलाई चाहिँ अब च्यान डाँडा आइसक्यो, टेन्सन भइसक्यो, अब के गर्ने के गर्ने, सुई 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 हिँडेर ऊ त्यहाँ पर आएर आमा आमा दिएर ऊ त्यहाँ पर ऊ त्यहाँ त्यो च्याङ्गा मेमेकोबाट स्याट्ट आएर होइन आमा आमा दिएर कराएको होइन, टक्क अनिखेरि टक्क यहाँबाट अनि टक्क अनिखेरि काका लिन आएको थियो क्या मलाई, यो काकाले लिन आएको थियो। ऊ त्यहाँ पाऱ्यो होइन, टक्क लाइट बल्दै राति 8 बजी गुटुङ टुङ आएको भने भाइ यार, हिँड्ने खतरा हिँड्यो भने आमा यार, हो कि ल भन त। पाण्डु बजारदेखि होइन, कहाँ पाण्डु बजार, त्यतिखेर त सुजीविनायक चोकमा लाग्थ्यो नि गाडी होइन, त्यहाँदेखि त्यहाँबाट हिँड्दै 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 उता गणस्थान भएर आउँदाखेरि त आमामामा कम बिजोग हुन्थ्यो हिँड्न। अहिले पो साधनहरू आयो, अहिले हेर के आनन्द झुर झुर आयो। पहिला हिँडेर आउनु त कम बिजोग हुन्थ्यो, आमा त्यो बाटोमा त बिचरा यार यस्तो बिजोग पाराले हिँडेको छ यार, आमा डेन्जर हिँडेको छ। यसो सफा गर्दै टोली छ मेरो भाइ होइन, भाइहरू दुईजना छ, सफा गर्दैछ। अलि कलर गरेको छन् घर है, कलर गर्दैछु। त्यो झ्याङले ठ्याक्कै छेक्यो क्या है कालेहरूको घर, यहाँबाट त्यहाँ बोलायो भने ठ्याक्कै सुन्छ, सजिलो छ जे होस् गाउँमा। दायाँ बायाँ पऱ्यो भने यसो एक आवाज आयो भने उता परसम्म पुग्छ। काठमाडौँमा यहीँबाट त्यहीँ बोलाएको सुन्दैन है त। यसो अब गुन्डुको डाँडा देखाएर अब सबैलाई है मन पऱ्यो लाइक गरिदिनु होला। ल हस् त, बाई बाई। गुन्डु भक्तपुर गुन्डुको रमणीय स्थल, एकदम रमाइलो आनन्द शान्त सुन्दर शान्त। पर पारी पाइलट बाबा, जम्बु डाँडा, जम्बु डाँडा पर भयो पाइलट बाबा होइन। अनि यो चाहिँ हाम्रो डाँडा, यो चाहिँ मेरो डाँडा, तलदेखि है मेरो डाँडा। सारा घर आयो घर आयो घर आयो घर आयो। अलिक कलर चाहिँ गरेको छैन, बिस्तारै कलर गर्दैछौँ। सारा साइली बाटोको मुख हरियो कलर कस्तो राम्रो टल्केछ यार, माथि सर्ट हानिदिएपछि त्यस्तो सलिड देख्छ। दामी दामी छ नि गुन्डु, दामी छैन ल। पहिला पहिला अब टुकीको जमाना हुँदा पो टेन्सन छ त अहिले त जमाना बत्ती आइसक्यो, कहाँ कहाँबाट कहाँ पुगिसक्यो होइन। डाँडा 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 उता डाँडा प्लटिङ गरेर छोडेको पुरै पहिरो गए जस्तो भएको छ र, प्लटिङ गरेको पुरै पहिरो गए जस्तो भएको छ। गुन्डुको जङ्गल, गुन्डुको जङ्गल, गुन्डुको जङ्गल, गुन्डुको जङ्गल। डाँडा माथि बारीमा मकै फल्दैछ, मेरो बारीमा, बारी चाहिँ मेरो, मकै चाहिँ मेरो होइन है, फेरि बारी मेरो, बारी मात्र हो मेरो। सारा भूकम्पले भत्काएदेखि चाहिँ खत्तम भयो क्या, नत्र यस्तो दामी थियो। अलि अग्लो भयो, भूकम्पले घर भत्काएर अलि अग्लो भएको छ, नत्र यो हाम्रो गोठ, यो चाहिँ यो भएको चाहिँ हाम्रो गोठ हो पहिला होइन, गाई भैँसी राख्ने गोठ हो। अनि भत्केर हेर्नु कति तल थियो कति माथि, एक तला माथिको जग्गै माथि उठिसक्यो। ल यो पर देखेको जति सबै लामा सरकारको, पछाडिको भागदेखि सबै सरर देखेको सबै लामा सरकारको। त्यो माथि त्यो पानी ट्याङ्की, त्यो काकाले गोठ बनाएर, त्योभन्दा माथि काकाको घरहरू छ होइन। सबै मेरो जग्गा, सबै मेरो होइन, तर मकै चाहिँ काकाहरूको। दामी छ भ्यू नि ल, भक्तपुरको बस्नलाई एकान्तमा सुनसान आनन्द मस्तले बस्न मिल्छ। मेन बाटो चाहिँ यो भयो अहिले आउनलाई होइन, त्यहाँबाट सरेर गएर अनि हिँड्दै आउने, साथमा आउने भए चाहिँ मेन बाटो, साथ गाडीमा आउने भए चाहिँ यो बाटो आउनु पऱ्यो, बाइक गाडीमा आउने भए चाहिँ यो बाटोबाट आउनु पऱ्यो होइन, नत्र सक्कै हिँडेर आउने भए सर्टकट आउने हो भने चाहिँ तल घर छ नि, यो तल घरकोबाट, त्यो तल घरकोबाट सारट्टा बाटो छ, त्यहाँबाट सारेर यहाँबाट साट्ट आउने, यहाँबाट सारेर चढ्ने हो बाटो यही हो। पहिला हामी हिँड्ने बाटो सारेर तल जान्छ, सबै बारी हो है। यो जग्गा चाहिँ 4 रोपनी 10 आना, माथि 3 रोपनी 5 आना, 10 रोपनी 4 आना। सबै छ ठाउँ यार, आहा यस्तो शीतल मजा आएको छ। अहिले उता भइदिएको गर्मीले मर्ला खोज्थ्यो काठमाडौँमा, यहाँ कति आनन्द छ। पाइडो बाबा ठ्याक्कै तल देखिँदैछ, गाह्रो भएछ। सबै छ ठाउँ ल, न गर्मी न चिसो, ठिक्कको मौसम, मजाको मौसम छ ल। बारी पहिला हाम्रो बारी यो का हजुरआमा हुँदाखेरि हुँदाखेरि यहाँ पुरै बारी थियो, पुरै यहाँ काँक्रोहरू उम्रिन्थ्यो, काँक्रो साँक्रो चोरेर खाइदिने हामी होइन, उँभोदा उभर्ने काम मात्र गर्थ्यौँ। त्यो चाहिँ गोठ है भत्केको, भूकम्पले भत्केको गोठ। यो पनि घर, यो घर चाहिँ भूकम्प पछि भत्केर अनि त्यो राहत आयो, कहाँ राहत, राहत त मैले लिएन नि, हामीले कहाँ राहत लिनै पाएन नि। ल है त, यही हो गुन्डु है त। हजुर कस्तो लाग्यो ठाउँ, कृपया प्लिज प्रक्रिया दिनु, प्रतिक्रिया दिनु होला। नेपाली भाषा बोल्न जान्नु पऱ्यो नि, आफ्नो भाषा। म अनि मातृत्व। ल ल सोफा फुल है चमन दाइ, सबैलाई ल सलाम, नमस्ते, सलाम हजुर।